गुल्मीमा पहिरोले घर भत्किँदा 3 बालबालिका घाइते। अविरल वर्षापछि लुम्बिनी प्रदेशभरि बाढी पहिरोको जोखिम। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। अविरल वर्षापछि खसेको पहिरोले घर भत्किँदा गुल्मीमा 3 बालबालिका घाइते भएका छन्। बुधबार बिहान 10:30 बजेतिर गुल्मीको मदाने गाउँपालिका 2 भेडीखोरका मुक्त बहादुर घरतीको 2 तले कच्ची घर पहिरोले भत्किँदा 3 बालबालिका घाइते भएका हुन्। घाइते उनीहरूमा मुक्त बहादुरकी छोरी 12 वर्षीय करिश्मा घरती र 9 वर्षीय छोरी हिक्मत घरतीसँगै स्थानीय देउबा परिवारका छोरा 10 वर्षीय अमर परियार छन्। प्रहरीका अनुसार उनीहरू पिँढीमा बसेर खेलिरहेका बेला अकस्मात खसेको पहिरोले घर भत्किएको थियो। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार घाइते भएका 3 जना बालबालिकाको मदानी सामुदायिक स्वास्थ्य केन्द्र गुल्मीमा उपचार भइरहेको छ। घटनास्थल इलाका प्रहरी कार्यालय पुकोट दहबाट करिब 16 किलोमिटर टाढा रहेको र उद्धारको लागि प्रहरी जाँदै गरेको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। त्यसैगरी अविरल वर्षाका कारण लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोले क्षति पुर्याएको छ। बाढी र पहिरोले कतै घरहरू डुबानमा परेका छन् भने कतै नदीमा फसेका मानिसहरूको उद्धार गरिएको छ। पहिरोका कारण विभिन्न ठाउँमा भौतिक संरचना भत्केका छन् भने कतै सवारी साधन समेत बाढीले बगाएको छ। बुटोल समाचारदाताका अनुसार बुटोल तिनाउ नदीमा आएको बाढीका कारण तिनाउ र दानव नदीमा फसेका 2 जनाको उद्धार गरिएको छ। बुटोल मजुवा स्थित तिनाउ नदीको बीचमा दाउरा खोज्न र माछा मार्न गएका बुटोल पाखापानीका मिनबहादुर गाहा र दानव नदीमा फसेका बुटोल 14 कैलाश नगरका जनक घरतीलाई बुटोल नगर प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको प्रयासमा मंगलबार सकुशल उद्धार गरिएको छ। बुटोल उपमहानगरपालिकाले तिनाउ नदीमा जलस्तरको खतराको सतह पार गरेकाले दाउरा खस्ने तथा माछा मार्ने उद्देश्य वा खोला हेर्ने उद्देश्यले नदी किनारामा नजान अनुरोध गरेको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नदी किनारामा विपद उद्धारको टोली र नगर प्रहरी खटाएर सावधानी अपनाइएको बताउनुभयो। बुटोल उपमहानगरले नदी किनारा क्षेत्रमा नगर प्रहरीको माइकिङ गर्दै सावधानी र सतर्कता अपनाउन आग्रह गरेको छ। यसैगरी भारी वर्षाका कारण मंगलबार तिनाउ नदीमा आएको बाढीले खतराको सतह पार गरेको थियो। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको सूचना अनुसार तिनाउ नदी बाढी मापन केन्द्र बुटोलमा जल सतहको खतरा तह पार गरेको छ। विभागले तिनाउ नदीको तटीय क्षेत्र र आसपासमा डुबान हुन सक्ने खतरा ओल्याउँदै उच्च स्थानमा हुनेलाई सुरक्षित स्थानमा रहन सूचना प्रवाह गरेको छ। यस्तै रूपन्देही जिल्लाको सैना मैना 8 रामापुर वर्षामा स्थानीय शङ्खमुनि थारूको घर र सोही वडामा रहेको सतचिन्तन प्रतिष्ठानको भवन डुबानमा परेको छ। स्थानीय इङ्गोरिया नदीमा आएको बाढीले घर तथा प्रतिष्ठानको भवन डुबाएको हो। सैना मैना 8का वडा अध्यक्ष बुद्धिराम चौधरीको नेतृत्वमा इलाका प्रहरी कार्यालय सालझण्डीको प्रहरी टोलीले डुबानमा परेका घरका परिवारलाई सुरक्षित स्थानमा सारेको छ। रूपन्देही समाचारदाता अनुसार वर्षाका कारण निर्माणाधीन बुटोल पाल्पा सडक खण्डमा सिद्ध बाबा सुरुङ मार्गको रिप पहिरोले भत्काएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3मा बन्ने सुरुङ मार्गका लागि डाइभर्सन सकेर टनेल बुटोलको काम भइरहेका बेला सुरुङ मार्गको प्रस्थान बिन्दु बुटोलतर्फको रिपलाई मंगलबार परेको अधिक वर्षासँगै माथिबाट खसेको पहिरोले भत्काएको हो। दर्शकवृन्द, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।